गैराती काठमाडौँको विष्णुमती खोलामा कारसँगै खसेकी युवतीको प्रहरी र स्थानीयले सकुशल उद्धार गरेका छन्। घटनामा उद्धारमा खटिएका प्रहरी र स्थानीय समेत घाइते भएका छन्। टोखा नगरपालिका 6 ग्रान्डी अस्पताल पछाडिको बाटो हुँदै गुडिरहेको बागमती प्रदेश 0103166141 नम्बरको निजी कार राति 10:15 बजे विष्णुमतीको खोलामा खसेको थियो। कार 35 वर्षीय अङ्कुश सिंहले चलाएका थिए, जो कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 1 का स्थायी बासिन्दा हुन् भने हाल काठमाडौँको धुमबाराहीमा बस्दै आएका छन्। कार खोलामा खस्ने बित्तिकै चालक सिंह आफै बाहिर निस्किए पनि सँगै रहेकी महिला यात्रु खोलामा फसेकी थिइन्। दाङको तुलसीपुर घर भई हाल टोखा बस्दै आएकी 34 वर्षीय भावना ओली कारभित्रै थुनिएकी थिइन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी अपिलराज बोहराका अनुसार खोलामा बगिरहेकी ओलीलाई स्थानीयको सहयोगमा राति नै सकुशल उद्धार गरिएको हो। घाइते पाँचैजनाको वसुन्धरा स्थित ग्रिन सिटी अस्पतालमा उपचारपछि बिहिबार बिहान डिस्चार्ज गरिएको छ। प्रहरीका अनुसार खोलाले बगाएको कार बानियाटार पुलसम्म पुगेर अड्किएको थियो। सोही स्थानमा पुगेर प्रहरी र स्थानीयले ओलीलाई उद्धार समेत गरेका थिए। कार पनि राति करिब 12 बजे क्रेनको सहायताले खोलाबाट निकालिएको हो। उद्धारमा खटिएका प्रहरीमध्ये टोखा प्रहरी प्रभागका हवलदार उमेश कुमार लोहनी, सामाकोशी प्रहरी गणका सहायक हवलदार समीर विक, दरबारमार्ग प्रहरी वृत्तमा दरबन्दी भई हाल टोखा प्रभागमा कार्यरत जवान सुमन थापा घाइते भएका छन्। साथै टोखा बस्दै आएका लमजुङका 19 वर्षीय अर्जुन गुरुङ र 29 वर्षीय राजु तामाङ समेत घाइते भएका छन्। प्रहरी नायब उपरीक्षक निरञ्जन थापाको नेतृत्वमा 45 जना सुरक्षाकर्मी उद्धारमा खटिएको एसपी बोहराले जानकारी दिनुभएको छ। उद्धारमा विपद व्यवस्थापन प्रहरी कार्यालयबाट पनि टोली परिचालन गरिएको थियो। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।